तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार दर्शकवृन्द, विविध कार्यक्रमलाई लिएर आएको नमस्ते गोरुबथानमा तपाईँहरूलाई हामी न्यानो स्वागत गर्न चाहन्छौँ र म पवन राई। र विशेष गरी आज हामी 43 नम्बर समष्टिका उम्मेदवारहरूलाई, जो जिटिए चुनावमा उम्मेदवारी त लिइसकेको उम्मेदवारहरूलाई हामीले क्रमैले उहाँहरूसँग बातचित गर्ने गरिरहेका छौँ। र त्यसै क्रममा आज हामी 43 नम्बर समष्टि भा.गो.प्र.मो.का उम्मेद्वार रतन थापासँग पनि हामी केही कुरा बात गर्न गइरहेका छौँ। र सर्वप्रथम सिधै हजुरलाई हामी हाम्रो नमस्ते गोरुबथान च्यानलमा स्वागत गर्न चाहन्छौँ।
नमस्ते, धन्यवाद।
र सर्वप्रथम हामी नमस्ते गोरुबथानको सम्पूर्ण परिवारको पक्षबाट तपाईँलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। र पहिलो प्रश्न तपाईँलाई है, अलिकति व्यक्तिगत तपाईँको जीवनसँग आधारित मैले प्रश्न सोधेँ है, र तपाईँको राजनीतिक यात्रा चाहिँ कहाँबाट र कहिलेदेखि सुरु भयो त?
मेरो राजनैतिक यात्रा चाहिँ 2008देखि भनौँ है, जति बेला विमल गुरुङज्यूले एउटा गोर्खाल्यान्डको लागि है आन्दोलन गर्नुभयो, त्यहाँदेखि नै मेरो राजनैतिक यात्रा चाहिँ सुरु भएको।
र तपाईँ जुन समयदेखि भन्नुभयो 2008देखि है, अहिले 2022, र त्यो अन्तरालमा तपाईँले जब सुरुमा राजनीतिमा पस्नुभयो है र अहिलेसम्ममा के कस्ता पार्थक्यता, कस्तो परिवर्तनहरू देख्नुभयो त?
परिवर्तन त अब मैले देखेको के भन्नु, अब 2007देखि उहाँले थाल्नुभयो है, पहिला त्यो 8देखि हामी निस्केको गोरुबथानमा, हामी धेरै पछि नै निस्केको भनौँ, एक साल पछि नै। अब त्यहाँदेखि हेर्दै हेर्दै आउँदाखेरि 2013मा सायद होला गोर्खाल्यान्डको एउटा आन्दोलनलाई थन्काएर है एउटा जिटिएमा हस्तान्तरण गरेर एउटा जिटिए व्यवस्था थाप्यो। त्यहाँदेखि फेरि 17मा आएर फेरि एउटा आन्दोलन चल्यो, जो गोर्खाल्यान्डकै आन्दोलन भनेर हामीले भरपुर सहयोग गरेकै हो। अग्रिम पन्थीमा रहेर केसहरू पनि टाउकोभरि छ, अहिले पनि हामी धाइरहेकै छौँ है। र अरूले 2017मा 104 दिन आन्दोलन गऱ्यो भने हामीले 105 दिन गरेको, एक दिन हामीले ज्यादै गरेको है। र पछि आएर हेर्दाखेरि अब हामीले यो आन्दोलन पनि सही होइन रहेछ भन्ने एउटा महसुस गरेर जुन त्यति बेला अनित थापा र विनय तामाङले जुन चाहिँ एउटा सोच लिएर उहाँहरूबाट अलगिएर 2017मा है गोजमुमो 2 भनिन्थ्यो त्यति बेला, र उहाँहरूसँगै हामी निस्केर गएको। र त्यहाँदेखि पछि फेरि 2020मा होला सायद विनय तामाङले जुन चाहिँ रिजाइन गर्नुभयो, त्यहाँदेखि फेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा हामी सामेल भएर है आजसम्म हामीले 8देखिको अनुभवहरू है, त्यो कोही बेला तितो पनि भयो होला, कोही बेला मिठो पनि भयो होला, त्यो तितो सत्यहरूलाई पनि है, मिठो सत्यलाई पनि हामीले झोल्दै आएर अहिलेसम्म हामी दुःख सुख चलिरहेको छौँ भनौँ है।
हजुर हजुर
राजनैतिक अब यात्रा त्यहीँबाट सुरु भएर अब हामी यो ठाउँमा अहिले पुगिसकेको छौँ भन्नुपर्दा।
हजुर। तपाईँ है 2008 भन्दा पहिला राजनीति कुनै राजनीतिक दलसँग संलग्न थिएनु भएन है, के कारण चाहिँ थियो जसले गर्दाखेरि तपाईँ यो राजनीतिक क्षेत्रमा तपाईँ पस्नुभयो?
थिएन। कारणहरू त्यस्तो त अब म के अब मलाई पनि त्यस्तो मेरो एउटा जुन यङ एज थियो है, र सबैले नै अब गोर्खाल्यान्ड हुन्छ हुन्छ भन्नेमा लागेको थियौँ र हामी पनि त्यसमै होमिएको मात्रै हो है। र अहिले मैले बुझ्दै आउँदाखेरि चाहिँ अब यो पार्टीहरू गर्दाखेरि चाहिँ यसलाई राजनैतिक पनि नगरेर मेरो चाहिँ एउटा सोच विचार चाहिँ के छ भन्दाखेरि पार्टीमै रहेर है एउटा सामाजिक कामहरू पनि गर्नु सक्दो रहेछ भन्ने चाहिँ मलाई चाहिँ अब लागिरहेको छ।
र है अब अलिकति चुनावी प्रसङ्गमा आउँ है, र तपाईँहरूले अब ठाउँ ठाउँमा गइरहनु भएको छ, प्रचार प्रसार गरिरहनु भएको छ, त्यस ठाउँका है ठाउँवासीहरूले कस्तो प्रतिक्रिया दिइरहेको छ तपाईँलाई?
अहिलेसम्म हामी जति पनि हाम्रो एउटा चुनावी सभाहरू हामी गर्दै जाँदैछौँ है, गाउँ गाउँमा हाम्रो प्रशाखा पनि छ, शाखा पनि छ है, र उहाँहरूमा अब हामी गएर प्रचारहरू गरिरहेका छौँ र अहिलेसम्म रेस्पोन्सहरू राम्रै छ। र कतिवटा ठाउँहरूमा अब त्यही हो, उहाँहरूले अब हाम्रो जटिल समस्या भनेको कसैले बाटो देखाउँछ, कसैले समाजघर देखाउँछ है, कसैले अब ड्रेन भएन भन्छ, कसैले एउटा कलभर्ट लगाइदिए पनि हुन्थ्यो भन्ने खाले। अब यस्तै किसिमको अब यो समस्याहरूको त अब समाधान त कहिले पनि हुन्छ जस्तो लाग्दैन, किनभने यो स्थायी समाधान होइन है। बाटो आज बनाउनुहुन्छ, भोलि फेरि 3 वर्ष बादमा फेरि बिग्रेर जाने नै हो है। र यो एउटा के भन्नु, समस्याहरू अब समस्याले यो अब भरिएको यो अब एउटा हाम्रो ठाउँ मात्रै होइन, यो जिटिए क्षेत्र नै भनौँ है। र यसलाई चाहिँ अब हेर्नु पर्दाखेरि मान्छेहरूको अब समस्या त छ, तर अब हामी एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा यस 43 नम्बर समष्टिमा अलिकति ठुलो सङ्गठन भएको कारणले गर्दाखेरि हामीले रेस्पोन्सहरू राम्रै पाइरहेका छौँ।
हजुर। र कति ठाउँहरूमा है त्यहाँको ठाउँवासीहरूले भन्ने गर्छ नि कि नेता चुनाव अगाडि मात्रै आएर यो गरिदिन्छु त्यो गरिदिन्छु भन्छ है, र चुनाव पछाडि चाहिँ त्यो गाउँमा फर्केर पनि आउँदैन। तर त्यो गाउँवासीहरूको त्यो सोच चाहिँ अब कसरी चाहिँ अब त्यो भयो होला, तपाईँको विचारमा के लाग्छ?
होइन, ठिकै हो। तर हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जब हामी आइसकेपछि है, हामी चुनावको अगाडि मात्रै हामी गाउँठाउँमा जाने कामहरू गरेको छैनौँ, किनभने हामी यो पार्टीमा रहँदाखेरि पनि जुन 2020मा यो पार्टी गठन भएको है, सायद 2020 होइन 2021 होला सायद, 2021मा पार्टी गठन भइसकेपछि इलेक्सन त 22मा हुँदैछ।
हजुर,
हामी 22मा मात्रै होइन, हामी 17-18देखि नै हामी यो त्यति बेला अघि नै मैले भनिहालेँ है, हामी अनित थापा विनय तामाङको नेतृत्वमा निस्किसके पनि हामी शाखा प्रशाखामा गएर पुरै हामीले अब जोखाजोख गरिरहेको छौँ।
हजुर,
अहिले पनि भन्नुपर्दाखेरि इलेक्सनको मुखैमा मात्रै होइन, योभन्दा पहिला पनि हामी शाखा प्रशाखामा गाउँघरमा दुःख सुखको बातहरू गर्न हामी गइरहेकै छौँ है। र भन्छ अब हामीले पनि योभन्दा अगाडि हामी अन्य पार्टीहरूतिर हुँदाखेरि पनि हामीले देखिरहेको कुराहरू पनि हो, सबैले भन्ने गर्छ। कति ठाउँमा हामीलाई पनि अहिले पनि भनिरहेछ, तपाईँहरू हिजो अस्तिसम्म भोटको अगाडिसम्म तपाईँहरू आउनु भएन र भोटको मुखैमा चाहिँ तपाईँहरू आउनु हुँदैछ भन्ने कुराहरू। अब यो कुरोमा चाहिँ म के भन्न चाहन्छु भने हामी भोट अगाडि पनि थियौँ र हामी भोट पछाडि पनि उहाँहरूसँग जान्छौँ। हामी यो जग्गामा उहाँहरूले पुऱ्याउनु भयो भने पनि हामी जान्छौँ उहाँहरूसँग, र पुऱ्याउनु भएन भने पनि हामी उहाँहरूसँग गएर भेटघाट चाहिँ अवश्य नै गर्नेछौँ।
ठिकै छ। त्यसो भए तपाईँहरू है, तपाईँ जुन उम्मेदवारी त लिनुभएको छ जिटिए चुनावको निम्ति, यदि तपाईँ है के अरे यदि तपाईँ सभासद भएको खण्डमा गोरुबथानमा के कस्ता परियोजना छ, तपाईँको के सोच विचार छ?
हजुर, गोरुबथानलाई अब म त्यो ठाउँमा पुगिसकेपछि मैले अस्ति एउटा मेरो ब्यानरमा पनि लेखेको थिएँ है, दार्जिलिङको मानचित्रभित्र पनि म गोरुबथानलाई चिनाउनेछु भनेर है। अब गोरुबथानलाई राम्रो गोरुबथान बनाउनुपर्छ, अब मैले मात्रै होइन हामी सबै मिलेर नै गोरुबथानलाई अगाडि बढाउँ भन्ने अब मेरो सोचहरू त्यही नै छ। र अब म त्यो ठाउँमा गएर के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने विषयमा त हामीले घोषणापत्रहरू तयार गरिसकेका छौँ है। त्यही घोषणापत्रको मार्फतद्वारा नै अब जनतालाई है हामीले जानकारी गराइसकेका छौँ।
हजुर, तपाईँले घोषणापत्र कुरा गर्नुभयो, घोषणा तपाईँहरूको पार्टीको घोषणापत्रमा के के कतिवटा चिजलाई चाहिँ एउटा प्राथमिकता दिनुभएको छ?
थुप्रै चिजहरू छ है, त्यसमा अब स्वास्थ्य छ है, त्यसमा शिक्षा छ है, कृषि क्षेत्र छ, पर्यटन क्षेत्र छ, खेलकुद छ है, अझ भन्नुपर्दाखेरि तपाईँको साहित्य छ, कला छ है, र विभिन्न त्यस्तो छ। अब चियाबारी र फरेस्टको लागि पर्जापट्टाको विषयमा पनि अलिकति अब हामी पहल गर्ने है। अब हाम्रो त्यहाँ गइसकेपछि जिटिएभित्र छ कि छैन त्यो कुरो पहिला अब त्यसलाई त अध्ययन गर्नुपर्छ है। र अध्ययन गरिसकेपछि हामी अब सम्बन्धित विभागहरूलाई है, अब हामी सरकारसँग वार्तालाप गरेर हाम्रो पार्टी नै अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा हाम्रो अध्यक्ष महोदयले पनि भन्नुभएको छ, हामी सरकारसँग झगडा गरेर होइन, उहाँहरूसँग वार्तालाप गरेर उहाँहरूसँग मेलमिलाप गरेर यो जति पनि हाम्रो जिटिए क्षेत्रमा यही सब कुरोहरूको समस्याहरू भइरहेछ है, सरकारसँग वार्तालाप गरेर नै यो समस्याको समाधान गर्छु भनेर उहाँले भनिसक्नु भएको छ र हामी पनि त्यसमै आशावादी छौँ।
र अलिकति म त्यो सन्दर्भलाई अलिकति अगाडि बढाएँ है। तपाईँको प्रजातान्त्रिक मोर्चामा यो पार्टीमा धेरै युवाहरू, युवा युवतीहरू अब आएर संलग्न हुँदैछ है, तपाईँहरूलाई भेटघाट गर्दैछ, तपाईँहरूलाई आफ्नो है समस्याहरू बताउँदैछ।
हजुर,
अब एउटा शिक्षित युवाहरूको त समस्या एउटै हो, उनीहरूलाई बेरोजगार छ है, र उहाँहरूको निम्ति उहाँको अब रोजगार त छँदैछ, साथै उनीहरूलाई एउटा सेल्फ एउटा स्वरोजगार बनाउनुको निम्ति पार्टीको पक्षबाट के पहल हुनेछ?
अब त्यो मैले अस्ति पनि दुई तिनवटा यो प्रेस उयसमा भनिसकेको छु है। र अब सबै पढालेखाको भाइ बहिनीहरूले त नोकरी पाउँदैनन् है, सबै पढालेखाको भाइ बहिनी, तर अब जसको एउटा योग्यता अनुसार ऊ कहाँ ठिक छ है, उसको योग्यता अनुसार उसको योग्यतालाई हेरेर है, उसलाई अब बेरोजगार छ भने उसलाई रोजगार त हामीले दिनै सक्छ। त्यो अब मेरो क्षमतामा छ भने यदि है, मेरो क्षमतादेखि बाहिरको कुरो छ भने त उसलाई मैले कहाँ अलिकति मैले भन्दाखेरि हुन्छ होइन, अथवा मैले कहाँ रिकमेन्ड गर्नु, अब त्यो एबल छ भने है।
हजुर हजुर हजुर
तर अब त्यो बिना पत्ताको मान्छेहरूलाई ल्याएर अगाडि है यसले काम पाउनै पर्छ, यो हाम्रो पार्टीमा खटेर पाउनै पर्छ भन्ने त्यस्तो म त्यो सोच छैन। तर अब जति पनि पढेका भाइ बहिनीहरू छन् उनीहरूलाई रोजगारको चाहिँ बाटो खोलाउने भन्ने चाहिँ अब मैले भन्ने गरिरहेको छु। र अन्य रोजगारदेखि अन्य जो वञ्चित भएर बसेको छ उहाँहरूलाई पनि एउटा राम्रो तरिकाको सुमार्गमा डोराउने चाहिँ मेरो इच्छा छ है। त्यसरी नै भन्नुपर्दाखेरि यहाँ टी टुरिज्मको कुरा आउँदैछ, टुरिज्मको कुराहरू आउँदैछ है। यस क्षेत्रको लागि एकदमै टुरिज्म हेरौँ भने एकदमै सुइटेबल प्लेस हो है। र यो ठाउँलाई अलिकति टुरिज्ममा हामीले राम्रोसँगले टुरिज्म यहाँ फस्टाएर गयो भने त्यो पढेको भाइ बहिनीहरूले त्यहाँ पनि एउटा आफ्नो जीवनलाई एउटा यसो धान्ने कामहरू गर्न सकिन्छ है। र त्यही सोचहरू छ अब हाम्रो है। सबैलाई अब पढेको भाइ बहिनीहरूलाई नोकरी नै सरकारी नोकरी दिन्छु भन्ने चाहिँ अब त्यो चाहिँ अब सकिँदैन है।
सकिँदैन, त्यो सम्भव पनि छैन।
तर अब जो जसको योग्यता अनुसार जहाँ जहाँ उनीहरूको अब एउटा ठाउँ छ त्यहाँ चाहिँ अब उनीहरूलाई नै पहिलो प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ अब मलाई लाग्छ।
र यसपालिको है जिटिए चुनावमा तपाईँको जित लिएर तपाईँ कतिको आश्वस्त मतलब विश्वस्त हुनुहुन्छ?
अब जित त के भन्नु है, अब जुन प्रकारको अहिलेसम्म मैले रेस्पोन्स पाइरहेको छु, अघि नै मैले भने सुरुमै हाम्रो पार्टी अब अलिकति अहिलेसम्म 43 नम्बर समष्टिमा हेर्दाखेरि है एउटा ठुलो पार्टी छ है। र पार्टीको त अब मलाई 100% नै है भोट मैले पाउँछै पाउँछु। र विशेष गरेर अब म एउटा खेलप्रेमी भएको कारणले गर्दाखेरि है, र म कतिवटा क्लबहरूसँग है, समाजहरूसँग पनि जोडेर काम गरेको कारणले गर्दाखेरि धेरैजना छन् हाम्रो न्युट्रल फेसका दाजुभाइहरू है। उहाँहरूले अब अहिले मलाई फोन मार्फत पनि भनिरहेका छन् र मेरो घरमै आएर मलाई शुभकामनाहरू पनि उहाँहरूले दिइरहनु भएको छ। र उहाँहरूले पनि भन्नुहुँदैछ हामी अब योपालि तपाईँले जुन हामीलाई समयमा सहयोगहरू गर्नुभएको थियो है, त्यो सहयोग अब तपाईँलाई हामी एउटा जुन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले तपाईँलाई एउटा उम्मेदवारको रूपमा खडा गराउनु भएको छ है, र तपाईँलाई हामी अगाडि निस्केर गर्नु नसकौँला, तर हामी ठाउँमै बसेर हाम्रो यस जग्गामै बसेर तपाईँलाई हामी योपालि अवश्य भोटमा हामी सघाउनेछौँ भनेर उहाँले मलाई फोन मार्फत र भेट्न आएर पनि भनिरहनु भएको छ। र 100% हो, जित त अब निश्चित नै छ जस्तो लाग्छ।
हजुर, र तपाईँकै है बातलाई मैले अघि बढाएँ है। र इलेक्सन चुनावको समयमा त एउटा उम्मेदवारले अहिले घर घर गएर है अब मलाई जिताउनुहोस् भनेर एउटा है भोट अपिल गर्छ, तर यहाँ हामीले अलिकति अब सोसियल मिडिया मार्फत देख्यौँ कि बाहिरबाट मान्छेहरू है साधारण जनताहरू अब तपाईँलाई घरैमा आएर तपाईँलाई शुभकामना दिने, तपाईँलाई एउटा समर्थन जनाउने कार्यक्रम हामीले देखिरहेका छौँ है। र त्यो चाहिँ अब खासमा अब पार्टीलाई मन पराएर आएको हो कि या त अब व्यक्तिगत तपाईँको है एउटा सोच विचारलाई मन पराएर आएको हो?
अब त्यस्ता व्यक्तिहरू है धेरै आइरहेका छन्। पार्टीको त त्यसै आइहाल्छ। अब म एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेदवार भइसकेँ, पार्टीगत हिसाबमा त हाम्रो धेरै सङ्गठनहरू छ, भातृ सङ्गठनहरू छ, आफ्नो आफ्नो विङ्सको छ है। उहाँहरू त अब त्यसै अब मलाई आएर भेट्ने कामहरू त गरिरहेका छन्। र जति पनि अघि मैले भनेको जस्तै जति पनि अन्याय भइरहन्छ, अब यो मैले सायद समयमा मैले उहाँहरूप्रति राम्रो कर्म गरेको थिएँ होला है, र जुन प्रकारको उहाँहरूले अहिले मलाई रेस्पोन्स दिनुहुँदैछ है, अब यो कुरोहरूमा म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र मैले आउँदो दिनहरूमा पनि यस्तै कर्महरू गरेर अझै जनताको मैले सेवा गर्न सकौँ, जनताले मलाई रुचाएको हुनुपर्छ भन्ने चाहिँ विशेष मलाई लाग्छ है। र अब कतिजनाहरूले अब भनी पनि रहेछ है, अब भाइ जस्तो मान्छे हुनुपर्छ, भाइ जस्तो मान्छेले टिकट पाएछ, भाइलाई हामी योपालि सघाउनेछौँ भनेर अब सायद होला मेरो एउटा क्यारेक्टरमाथि पनि उहाँहरूले एउटा जुन अब सोच राख्नुभएको थियो त्यो पनि होला। अब आउँदैछ, उहाँहरू आउनुहुँदैछ, मलाई शुभकामना बधाई दिनुको लागि धेरैजना आउनुहुँदैछ है। र यो कुरो चाहिँ अब म के भन्न चाहन्छु भने मैले जुन कर्म गरेको छु यो सायद कर्मकै फल हो जस्तो पनि लाग्छ।
र तपाईँले है यसरी घरमै अब समर्थन जनाउन आउँदा पनि धेरैले आफ्नो समस्याहरू राखेको होला है, मेरो गाउँमा यो भएन, मेरो गाउँमा यो भए छैन, यो हेन तेन। र तपाईँको कार्यकाल यदि है 5 वर्षको कार्यकालमा के सबै पूर्ण हुनु एउटा समर्थ होला?
अब उहाँहरूले आएर त हामीलाई, मलाई अब विशेष गरेर अब भनिरहेको छ है, समस्या त अब समस्याको समाधान जुन छ है यो त 100% गर्छु, गर्नु सक्छु भन्ने होइन, तर केही हदसम्म है गर्ने नै चेष्टा गर्छु है। र उहाँहरूले राख्नुभएको समस्याहरू पनि सायद मेरो क्षमताभित्र नै पर्ने समस्याहरू उहाँहरूले राख्नुभएको छ। र यो उहाँहरूले राख्नुभएको समस्या सायदै 5 वर्षमा है 100% नभए पनि 70-80% चाहिँ गर्छु होला भन्ने चाहिँ मैले सोच राखेको छु। किनभने त्यो एउटा सभासदकोमा हुने जुन क्षमता छ त्यही क्षमता अनुसारै उहाँहरूले एउटा समस्याहरू राखिरहेको छ है। र यो कुरोमाथि अब जुन र अब मेरो क्षमतामा छैन र उहाँहरूलाई मैले डाइरेक्ट भनिदिँदैछु है। र तपाईँहरूले जुन चाहिँ राख्नुभएको यो समस्या छ यो समस्या चाहिँ मेरो क्षमतामा पर्दैन र तपाईँहरूको लागि यो विषयमा चाहिँ म पहल चाहिँ गरिदिन्छु, माथिल्लो तहमा के कसो हुन्छ म पहल चाहिँ गरिदिन्छु भन्दैछु। र कतिवटा अब त्यही अब मैले अघि भनिहालेँ त्यही अब झोडा बाँध्ने काम, बाटोघाटो, विशेष गरेर हाम्रो गोरुबथान क्षेत्रमा हामी जहाँ पनि गयौँ विशेष गरेर उहाँहरूले बाटोकै साह्रै नै है समस्याहरू हामीलाई राख्ने गर्दछ। अब छ मेन रोडहरू त छ, तर लिङ्क रोड गाउँ गाउँमा नभएको कारणले गर्दा यो बर्खायाममा चाहिँ धेरै असुविधाहरू, हामी पनि गयौँ कतिवटा ठाउँहरूमा हामी हिँडेरै गएर क्यानभासिङहरू गरिरहेको छौँ है। र उहाँहरूले त्यही समस्याहरू राख्नुहुँदैछ। र यो बाटो बनाउने, यो झोडा बाँध्ने कामहरू त यो अब मेरो क्षमताभित्र नै पर्छ जस्तो लाग्छ है। र यो अब उहाँहरूलाई पनि भनेको छु, अब डेडलाइन दिएको छु नि, हामी त्यो ठाउँमा गइसकेपछि यति दिनमा बनाइन्छ भनेको छैनौँ, तर मेरो कार्यकालभित्र चाहिँ तपाईँहरूको यो जुन चाहिँ समस्याहरू छ यो समस्याको चाहिँ म समाधान गर्ने पक्षमा छु भनेर उहाँहरूलाई त्यही भन्दैछु।
हामीले है सोसियल मिडियामा फेसबुक मार्फत हामीले देखिरहेछौँ तपाईँको पोस्टहरू है, र त्यहाँ धेरैभन्दा धेरै मान्छेले बधाई शुभकामना, कतिले त भनिसकेको छ तपाईँ नै हाम्रो सभासद हो, अलरेडी हो भनेर यस्तो कमेन्टहरू पनि हेऱ्यौँ है।
हजुर हजुर हजुर।
साथसाथमा कतिले अब अलिकति अब कमेन्ट त्यस्तै कमेन्ट अप्ठ्यारो कमेन्टहरू पनि गरेको छ। जस्तै मैले एउटा देखेको थिएँ त्यसमा है, खोलावारी र खोलापारी छुट्याउने नेताले उन्नति गर्ला त भनेर एउटा त्यहाँ कमेन्ट थियो, छसक्कै थियो है। म तपाईँलाई प्रुफ चाहिन्छ म देखाउनु पनि सक्छु है। र त्यो अलिकति अप्ठ्यारो कमेन्ट लाग्यो मलाई है, र त्यो विषयमा चाहिँ तपाईँलाई के छ?
अब त्यस्तो त अब फेसबुकको कमेन्ट्स हेरेर म उनीहरूलाई प्रतिक्रिया गर्न चाहँदिनँ। उनीहरूको जुन उहाँहरूले लेख्नु भएको छ कमेन्ट्सहरू त्यसको म उत्तर दिन चाहँदिनँ, तर म यो चाहिँ भन्न चाहन्छु उनीहरूको सोचमाथि डिपेन्ड गर्छ है। अब यो भौगोलिक दृष्टिकोणले र यहाँको जुन चाहिँ भोटर्सहरू हेर्दाखेरि हाम्रो सोच चाहिँ हो 43 नम्बर समष्टि चाहिँ एकदम ठुलो एरिया र पपुलेसन पनि ज्यादा भएको र पपुलेसन ज्यादा भएको कारणले गर्दा ए क्षेत्रफल पनि ठुलो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ सोचेको कतै यो क्षेत्रलाई पनि जिटिएमा हामी 45वटा समष्टि छ, 46 बनाउनु त सक्दैनौँ भनेर हामीले एउटा माग मात्रै राखेको यो हामी छुट्याउने पनि छैनौँ है। आज 43 नम्बर समष्टिको उम्मेदवार म भएर इलेक्सनमा उत्रिरहेको छु। पार्टीका शीर्ष नेतृत्वहरूले पनि मलाई एउटा यसले चाहिँ यहाँको जिम्मेवारी लिन सक्छ होला भन्ने उहाँहरूले सोच राखेर नै मलाई यो कार्यभार दिइरहनु भएको छ है। तर अब यो खोलावारी र पारी भन्ने सोच हाम्रोमा छैन र जो मान्छेहरूले भन्दैछ उहाँहरूको त्यो एउटा व्यक्तिगत विचार होला है। तर भोलिको दिनमा हामीले जुन चाहिँ यो पहल गर्दैछौँ साँच्चै नै गोरुबथान दुईवटा समष्टिमा विभाजन भयो भने त पब्लिकलाई फाइदा छ नि त है, मलाई फाइदा छैन नि त। र पब्लिकलाई फाइदा, जहाँ पब्लिकलाई फाइदा हुन्छ त्यसको लागि त हामी गएर बोल्ने हो है, पब्लिकको फाइदाको लागि नै काम गर्छु भनेर हामी निस्केर आएको र उनीहरूको सोचमा डिपेन्ड छ। यसलाई म कुनै प्रतिक्रिया म जनाउन चाहदिनँ।
र है हामीले तपाईँको धेरै समय लियौँ है। र दर्शकवृन्द हामीले बात गऱ्यौँ है उम्मेदवार भा.गो.प्र.मो.का उम्मेदवार रतन थापाज्यूसित, र अवश्य पनि तपाईँहरूले पनि उहाँको जति पनि विचार है जति पनि राख्नुभयो अवश्य तपाईँले बुझ्नुभयो होला है। र अन्तमा तपाईँ नमस्ते गोरुबथान हेरिरहने जति पनि दर्शकवृन्दलाई तपाईँको पक्षबाट के भन्न चाहनुहुन्छ?
र सम्पूर्ण नमस्ते गोरुबथान च्यानल हेरेर बस्नुभएको सम्पूर्ण महानुभावहरूलाई म यो भन्न चाहन्छु र हामी चुनावी मैदानमा उत्रेका छौँ र हामी प्रतिस्पर्धामा 8जना उम्मेदवारहरू छ है। र 8जना उम्मेदवारहरूमा तपाईँहरूले कसलाई सही मान्नुहुन्छ उहाँहरूलाई तपाईँहरूले भोट गरिदिनुहोस् है। र आगामी 26 जुनको दिन जुन चाहिँ जिटिए चुनाव भइरहेको छ र यसमा मैले पनि भाग लिएको हुँदा हजुरहरूले मोमबत्तीको चिन्हमा भोट लगाएर विजय गराइदिनुहुन्छ भन्ने अपेक्षा साँच्दै हजुरहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
र हजुरले हामीलाई आफ्नो बहुमूल्य समय दिनुभयो है, त्यसको निम्ति हामी धेरै धेरै आभारी छौँ है। र आउँदो इलेक्सनको निम्ति हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र हजुरहरूबाट हामी बिदा लिन चाहन्छौँ। मेरो सहयोगी उत्तम प्रधान अनि योगेश राई बाछनाको साथसाथै म पवन राई हजुरबाट बिदा लिन चाहन्छु। नमस्ते।